टु मेनी क्यारेक्टर्सहरू भयो नि त, कसरी म्यानेज गरिरहेको छ अहिले? ओहो,
Thank you so much.
COW गाई माया, COW गाई, काउ भनेर कहाँ हुन्थ्यो र हामी अनपढलाई।
ला
ROSE रोज माया, ROSE रोज, होस्टिङमा भविष्य छैन अर्को जागिरको।
हाय
रिटिङ रिटिङ र्याई दिपा कहिले पार्ने झ्याई, झ्याइ नपारी हुन्नन् बरै काखमा र्याई र्याई।
हजुर।
नमस्कार,
नमस्कार।
नमस्कार।
मेरो नाम श्री श्रमलाल सुवेदी। गन्ने मान्नेहरूले गायक गङ्गा प्रसाद गाइने पनि भन्छन्,
ए
अब कसैले गाइने भन्छन्, अब कसै कसैले चाहिँ फेरि युट्युब कमेन्टमा तै नचाहिने पनि भन्छन्। तर मलाई बाल, मेरो त यस्तै छ ताल। अब म गीत गाउँछु भन्दाखेरि मान्छेहरूले होइन तैँले कहाँ गीत गाउँछस् भनेर सोध्छन्। अब भने जति पैसा द्याउ न, घरै आएर गाइदिन्छु नि, होइन?
हो नि,
अब म मात्रै हो र फेरि, मेरो त खानदानै गाइने हो नि त,
ए
जस्तै?
घरको सबै खानदानै गाइने भनेको नि।
ए ओके,
अब घर छेउ आएर कसैले ओ गाइने दाइ भनौँ भने आमा बाहेक सबैले फर्केर हेर्छौँ। बाउले त अलिअलि ऱ्याप पनि गाउँछ न मेरो, हो नि।
हो र बाउले?
कसरी सुनौँ न, सुनौँ न,
सुन्ने हो? ल सुरु गर्छु है।
सुरु गरौँ, सुरु गरौँ।
COW गाई होइन, COW cow हो, छोरो भन्या छोरो हो, बाउ भन्या बाउ हो। Don't teach your father how to
How do
के थियो?
naughty, don't teach your father how to cook the food. छाडा बोल्न मिल्दैन, भेरी गुड भेरी गुड। छाडा बोल्न मिल्दैन, very good very good.
very good, very good,
Okay, thank you.
super super.
मेरो चाहिँ परिवार फेरि एकदमै अरिमठेको छ।
ए
ए अँ,
मेरा बाउलाई अस्तिको हप्ता बिहा गरेर आफै छुट्टिए
कस्तो खालको रहेछ त।
हो, पत्याउनु न। त्यसपछि अब अरूको अब छुट्टिँदाखेरि के हुन्छ, घर जग्गा बाँडिन्छ, सम्पत्ति बाँडिन्छ, होइन? हामी त गाडीको रुट बाँड्छौँ।
रुट
सही।
उता पोखरातिरको रुट बाउले हडपिहाले, यता अहिले नारायणघाट तराईतिरको रुट ठुल्लाइले हेर्छन्, अब म काठमाडौँको रुट हेर्छु।
ए
अनि कहिलेकाहीँ हाम्रो भेट चाहिँ मुगलिनतिर हुन्छ। अब अरूले त्यसलाई ट्रान्जिट भन्छन्, हामी त फ्यामिली ग्यादरिङ भन्छौँ।
सही,
मुगलिनमा खाना खाने बेलामा अरू धमाधम हात धुन थाल्छन्, हामी त एकअर्काको खुट्टा ढोक्छौँ।
सही संस्कार।
म दाईको ढोक्छु, दाई बाउको ढोक्छन्, बाउ फेरि साउनीको ढोक्छन्। अलिकति खाना दिनु हजुर, पैसा नभएर होइन है, पैसा नभएर होइन, यो त हाम्रो संस्कार हो नि, संस्कार हो भनेको त।
अनि हो र?
पछि खाना खाने बेलामा त यसो मुखमा गाँस हाल्छु, स्वाद त कता कता घरकै जस्तो लाग्छ। निहालेर यसो हेरेको खाना पस्किने त मेरै आमा पो रहेछन्। बाउले अघि खुट्टा ढोकेको त संस्कार होइन रहेछ नि, बाध्यता पो रहेछ त, होइन?
माफी मागेको रहेछ।
अब खालि आफ्नै आफ्नै कुरा गर्ने अनि रुट बाँड्दाखेरि के हुन्छ अरे?
हामी दाजुभाइमा रुट बाँडिन्छ नि, घर सम्पत्ति बाँड्ने।
अनि कहिलेकाहीँ बाउ छोरा एउटै गाडीमा पढ्दा के हुन्छ नि? ल
एक दिन के भन्नुहुन्छ भने झुकिएर बाउ र म चाहिँ एउटै गाडीमा परिएछ। बाउले पछाडिबाट धोका दिनेलाई के भन्नु र खै, जाडो महिनामा बुढी पहिला गई भनेका के थिए, अगाडिको सिटमा आमा। त्यो दिन खासै ठुलो कुरो त केही भएन, त्यही अब बाउ बसबाट नामेर एम्बुलेन्स चढे।
आगा
त्यसपछि फेरि गीत मैले गाउन थालेँ, हे आमाले सोध्लिन् नि खै बाउ भन्लिन्, निको भर आम्ला भन्दिए। उता फेरि डाक्टरले सोध्ला नि के भा हो भन्ला, घरेसी मामला हो भन्दिए।
दामी दामी
पीडा रहेछ, पीडा।
दामी।
दामी।
अब
अब यसो गरौँ नि त, यो आफ्नो गीत धेर नगाउँ होइन, गेस्टहरू बसौँ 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 गाइने है।
बसौँ म यहाँ।
अनि के गरौँ भने नि गेस्टहरू पनि बोलाइदिएछु, यति राम्री केकीजी आउनु भएको छ, मुकुन्दजी आउनु भएको छ, यस्तो ह्यान्डसम हुनुहुन्छ, म पनि छु, ठिकठाक देखिन्छु, हाम्रो लागि पनि त केही होला नि त गीत सित यसो टाकटुक छैन मेरो लागि।
धन्यवाद। हो, तपाईँको लागि गाइदिउँ हो।
अब आउने हो फेरि
हे ओ मेरा भोला हे भण्डारी,
मार
रखे हल्का फुल्का दारी,
किन भने मैले
अनि सो त मिलेछ नि ठ्याक्कै पारी, कस्तो पात रे, सरी सरी सरी,
सक्यो ल।
हजुर
कति ठुलो हात रे, कति ठुलो हात रे, कति ठुलो हात रे।
यस्तो ल।
वाउ,
अब
अनि यता गेस्टहरूलाई चाहिँ
यो चाहिँ पेड क्लिप थियो जस्तो लाग्यो।
के गर्ने गाह्रो, आज पहिलोचोटि तारिफ सुन्न पाएको, त्यो पनि हातको।
त्यही भन।
दिदीलाई पनि गाइदिनु एउटा
गाइदिउँ न।
गाइदिउँ गाइदिउँ।
हो, साथ दिनु ल।
तर मलाई छोराको भन्दा बाउको पारा अलिकति मन परेको थियो, बुवालाई पठाए हुने।
छोराको अलिक खासै होइन।
ल ल,
लु
हे नाम उनको के की परो थर परेन शर्मा, I love you त भन्थे क्यार्नु बुढो छ रे घरमा। ए फुलमाया यता आइज एउटा कुरा सुन्तो, यति राम्री मान्छेको त बुढो नभए हुन्थ्यो।
सही हो सही हो।
ए यता पनि केटी देख्छु यता पनि केटी, मलाई केही फरक छैन एक दुई वर्ष जेठी, तिम्रो पनि बिहा भएको छैन मेरो पनि छैन, भनिहाल के छ विचार गर्ने हो कि होइन।
होइन।
आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई म सोधेर आउँछु आमालाई, आहा कलिलो तामालाई म सोधेर आउँछु आमालाई। नारायण।
हरि हरि।
आफ्नो ड्युटीमा बस्नु होला।
Good morning sir.
ओ good morning, good morning Haldar साहब, सबै रेडी हो?
हजुर सर, एकदम सर, फिट एन्ड फाइन।
ल चेकिङको लागि तयार होइन त?
हजुर सर, एकदम सर।
नयाँ ड्युटी नयाँ जोस। अनि खोइ त बोरा ल्याउनु पर्दैन?
बोरा? अनि हिजो त हाम्रो सुनसम्म मात्रै पचाउने कुरा भएको थियो त, मान्छे पनि आँट्ने हो र?
तपाईँको बुद्धि पनि कस्तो खालको मान्छे यार तपाईँ। हिजै भने होइन आज 3टा इन्टरनेसनल फ्लाइट छ भनेर टिभी 52-52 इन्चको आउँछ, कहाँ गोजीमा हाल्नुहुन्छ?
अनि टिभी पनि झ्याप पार्ने हो र, टिभी पचाउने हो र सर?
टिभी त पचाउनु परिगयो नि, यो एयरपोर्टमा को कसले के के सामान पचाए भनेर थाहा पाउनलाई टिभीमा हेर्नु परेन?
हो हुन त, तर यो त सिसी क्यामेरामा हेर्दा हुँदैन र?
सिसी क्यामेराले के हेर्नु, सिसी क्यामेरालाई हामी हेर्छौँ फेरि। यो सिसी क्यामेरा पनि कामै छैन कि फेरि। हाम्रो हाकिम साहब अर्थमन्त्रीज्यूको क्लासमेट,
हा
तेह्रै दिनमा फुटेज गायब। त्यो भएकोले हामीलाई सिसी सिसी मतलबै छैन।
धेरै दिन त फुटेज गायब भन्नुभयो, त्यो कुरा सम्झेर त मैले एउटा कुरा सम्झेँ नि, तपाईँको हाकिम त ठ्याक्कै दिपा दिदी जस्तो हुँदो रहेछ नि।
हजुर हजुर, के सम्झिनु भयो? कसरी?
अनि फुटेज पचाउने
तपाईँ पनि अलिअलि फन्नी फन्नी हुनुहुँदो रहेछ होइन त?
सानो जोक सर।
ल सबै तयार छ नि?
हजुर सर, एकदम तयारी हो।
तर तपाईँमाथि अलिकति शङ्का लाग्यो, उहाँको फेरि फर्स्ट डे हो नि त, अलिकति तलमाथि गर्नुभयो जस्तो लाग्यो। अलिकति केही सोधौँ?
किन र सर? सोध्नुहोस् न सर।
ल अलिक पर जानु त। ल मानिलिउँ त्यहाँ चेकिङ छ, चेकिङ छ है, एउटा मान्छे महँगो रक्सी लिएर आयो, अब के गर्ने?
हजुर सर, हजुर सर। सितन सहित लिएर आएको रहेछ भने त जब्त गर्ने हो सर।
सितन बेगर लिएर आएको रहेछ भने चाहिँ
सितन बेगर लिएर आएको छ भने त एयरपोर्ट बाहिर जाने नि सितन लिन,
एयरपोर्ट बाहिर किन जाने?
अनि भित्र एक प्लेट सुकुटी आउने पैसाले बाहिर राँगै आउँछ। अनि
तपाईँ पनि यार धेरै फन्नी हुन खोज्ने मान्छे। ल ल अर्को क्वेसन यहाँ सुन्नुहोस्, लाइटर र नेल कटर कसैले पनि बोकेर आयो भने के गर्ने?
सत्य कुरा हो नि सर। हजुर। लाइटर त जफ्त गरौँला सर, नेल कटर छोड्ने हो।
कसरी नेल कटर किन छोड्ने?
अनि कुन चाहिँ आतङ्कवादीले प्लेनभित्र गएर मैले भने ठाउँमा प्लेन झार्छस् कि तेरो नङ काटिदिउँ भन्छ।
तपाईँ पनि नेल कटर पनि एक खालको हतियार हो क्या, त्यो हतियार अलिकति छुरा टाइपको हुँदैन, त्यो छिराउनु दिनु भएन,
हजुर। ए धारिलो हतियार छिराउनु दिनु हुन सर?
भएन नि।
ओहो, भनेपछि त नेताहरूलाई पनि छिराउनु दिनु भएन नि त, होइन?
किन?
मुखा राम राम बग्ले छोरा हो नि सर।
तपाईँको नि ठुला कुरा। यहाँ सुन्नुहोस्, नेताहरूलाई त जान दिनुपर्छ क्या बाहिर।
हजुर। किन सर?
नेता बाहिर गयो भनेदेखि त सिङ्गापुर हेर्छन्, अनि सिङ्गापुर देश चाहिँ देश बनाउँछन्।
अनि बनायो त सिङ्गापुर?
ठ्याक्कै बनायो भने त कपी भनिहाल्छ नि।
हो सर हो।
सिङ्गापुरै नबनाए पनि सिंहासन त धेरै बनायो नि।
ओहो, हाकिम सरको सटायर।
ल आफ्नो काम गरौँ, कसैले छोड्ने होइन नि फेरि त्यहाँ।
सर हो हो सर।
झ्याप झ्याप।
ल ल को छैनन् क्या कोही आज?
भगवानको कृपाले फ्लाइट नम्बर 420 ल्यान्ड भइसकेको छ। नेपाल भित्राउन मिल्ने र नमिल्ने जोकहरूको छानबिनको लागि यात्रुहरू सिक्योरिटी चेकतिर प्रस्थान गर्नुहोला।
हल्दर साहब।
हजुर सर।
हेलो, हजुर हजुर। ए म त झरिसकेँ, प्लेन चाहिँ झर्दै थियो। हजुर म त आइसकेँ। हजुर केही सुन्दिनँ अरे। ए पख्नु नि त, बाहिर गएर मोबाइलमा सिम हान्छु अनि फोन गरौँला। ए म चेकिङमा आइसकेँ, आँखा झिमिक माल गायब छ त। सेक्युरिटी अरे कभर लान्छ, फोन यहाँ छ। होइन यहाँ त जे देखायो त्यही पो लान्छ त।
कहाँबाट आएको?
म सर, म इन्डियाबाट सर।
हजुर। ए इन्डिया गएको थिइस्?
जान त साउदी गएको थिएँ सर,
अनि साउदीबाट आएको भन्नु त।
अनि त्यो त इन्डियामै भनिहालेँ नि। अनि
के भन्छ यो? अनि के छ?
ठिकै छ सर, तपाईँको के छ?
ओइ सुटकेस ब्यागमा के छ भनेको?
हजुर।
यो ब्याग खोल, के छ यहाँ?
ए के हुनु त्यही के फुपूलाई मोबाइल सोबाइल, भतिजाहरूलाई यसो चक्लेट सक्लेट, लुगा फाटो, त्यस्तै के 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 छ सर।
हो
गरिबले के ल्याउनु सक्छ अरे सर?
सुन त ल्याएको छैन नि?
सुन अलिकति छ सर।
सुन छ?
छ सर।
ल यता आइज, छिटो आइज, यहाँ उभि, यहाँ उभि, यहाँ उभि, सुन चेक गर्नुपर्छ। ऊ त्यहाँनिर सुन राख, जोख्ने मेसिन हो, सुन राख।
यो जोख्ने मेसिन यो हो।
ए ए ए टुकुलो ठ्याङ, त्यहाँ त उभि भनेको होइन, सुन राख त्यहाँ।
अनि सुन नै भुँडीभित्र छ त। अनि
हाकिम सर, यसले त सुन खायो भन्छ त, सुन खायो भन्छ त।
हजुर। के त्यसले कहाँ सुन खान पाउँछ, हामीले खानु पर्दैन।
सर यति छ सर, यति यति छ सर। 48 घन्टा भइसक्यो होला, पचिसक्यो।
सुन पचाउनु त्यति सजिलो छ? यहाँ यत्रो आँखा झिमिक माल गएको इन्टरनेसनल एयरपोर्टमा 20 वर्ष भयो काम गरेको, त्यही र त यहाँ घरिघरि समाचारमा आउँछ माल पचाउन नसकेर।
निकाल
हजुर
यता आइज।
म अपराधी हो र भन्नु न।
अरू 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 के छ यहाँ?
हजुर त्यही सामान
अरू के छ? हाकिम सर डायलग बिर्सेँ क्या हो?
हो के अरे
टिभी होला।
यता आइज,
टिभी त्यहाँ ल्याएको छ भने खोज्नुहोस् न।
हजुर यहीँ आउनु पऱ्यो।
यहाँ आइज, रिटेक गरौँ है।
मारे है मारे हत्तेरिका।
यता आइज। अरू अरू के छ यहाँ ब्यागमा सामान? टिभी सिभी ल्याएको छ कि छैन?
टिभी त हजुरबालाई चाहिँ छ सर,
जोक गर्न खोज्छौ?
तपाईँहरूले गर्नु भएन। अनि
बढी बोल्छ अझ। हेर्ने टिभी ल्याएको छ कि छैन भनेको?
ल्याएको छ सर एउटा।
ल ल निकाल, कहाँ छ? निकाल निकाल टिभी निकाल, कहाँ छ है? खै
ए आमा, अघि गायब भइसक्यो,
के भन्छ यो?
अघि गायब भइसक्यो त टिभी खोजिदिनु न सर।
है हाकिम सर, टिभी गायब भयो भन्छ यो, टिभी गायब भयो भन्छ त।
हजुर के अरे? ले हो र, त्यो लोडिङमा को छ?
हो त, त्यहाँ आज किस्ने थियो सर, किस्ने।
मरिगएको छ नि किस्ने। हेलो किस्ने, बिचा किन जान्ने भएको? बिचा जान्ने भने जस्तो किस्नेलाई नि के अरे? टिभी कहाँ छ? टिभी 52 इन्चको, कति?
कति इन्चको?
52।
52 इन्चको टिभी। के अरे घर पुऱ्याइसक्यो अरे? ए त्यही टिभीमा अहिले हामीले हेरिरहेछस्? ए ए ए कति? 20 इन्चको मलाई? हल्दार साहबलाई 5 इन्चको। ए हल्दार साहबलाई 5 इन्च, मलाई 20 इन्च, 25 इन्च, बाँकी रहेको तेरो। ल ल ल ल ल ल ल मिल्यो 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 मिल्यो।
मिल्यो सर। ल
खसी भाग लाएर खाए जस्तो टिभी भाग लाएर खाए। लै लै, नेपाली एयरपोर्ट त हो, एयरपोर्टभन्दा ठुलो भ्रष्टाचार भयो।
ओहो सटार आयो त, कहाँबाट आयो यस्तो सटार उडेर आयो त? ओइ टिभीको ट्याक्सतिर अब यहाँ कति इन्चको अरे? 52
52
52 इन्चको 200%ले कति 20 बढी भयो भनेपछि 60,000।
60,000 अरे।
टिभी नै 45,000को हो सर। अब टिभी हराइसक्यो, ट्याक्स तिर्नु, पहिले टिभी खोजिदिनु न।
बढ्ता बोलो फेरि 200% गर्दाखेरि
अनि
80,950,
ट्याक्स तिर्नु परेन त। तेरो टिभी कहाँ नेपालमै हराएको होइन? अनि नेपाल त भित्र नि त, देशका लागि भने अलिकति ट्याक्स त तिर्नु पऱ्यो नि तिमीले, परेन त। ल ट्याक्स तिर 60,000 कति हो सर?
90,950।
ल 90,950 निकाल।
राम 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 राम। अनि अरू सामानको ट्याक्स?
सामानको ट्याक्स त अब आउनु पऱ्यो नि त।
ए तपाईँ सबै हिसाब नगर्नुहोस् न। कति कति भयो? 90,950 भएको छैन?
हजुर,
कस्तो लुगा लगाएको त्यसले?
कालो प्यान्ट सेतो सर्ट सर।
कालो पेन्ट मलाई मन परेन, 200% फेरि ट्याक्स गर्दाखेरि 1,05,000। घर कहाँ हो?
अरू के छ?
ट्याक्स नलाग्ने ठाउँमा हो सर।
फेरि बढ्ता बोलो 50,000 ट्याक्स, 2,20,000 पुग्यो।
2,20,000 पुग्यो।
ट्याक्स मात्रै 2,20,000।
तिर छिटो
यत्रो त कमाइ नै छैन, रिटर्न टिकट दिनु सर।
ल ल ल रिटर्न टिकट 2,56,000 विथ ट्याक्स गर्दाखेरि 3,20,000।
3,20,000।
कति पुग्यो? 9 लाख पो पुगिसकेको छ त।
यता
सर म 9 लाख कमाएर आउन्जेल यो सामान राखिदिनु है।
सामान राखेको 2 लाख प्लस 30% ट्याक्स गर्दाखेरि 12,08,985।
12,08,985।
जति बस्यो त्यति ट्याक्स बढ्दो रहेछ।
हाकिम सर यो त ढलो त।
हजुर ढलेको 2 लाख,
अब
होलसेलमा 15 लाख, 15 पुग्यो।
15 पुग्यो सर। अब यसलाई के गर्ने हौ?
अब लास्टको
के गर्ने? सुन निकाल्ने नि,
कताबाट निकाल्ने हौ सर?
नाकबाट निकाल्नुहोस् न।
सर नाकबाट कसरी सुन निकाल्न मिल्छ हौ?
अब त्यसकै राइमिङ मिल्ने कताबाट निकाल्नुहोस्।
ए ए ए नाकको राइमिङ बुझेँ मैले, बुझेँ। मुखबाट भन्नुभएको निकालिहाल्छु नि सर मुखबाट।
हेलो हाकिम साहब, हजुर सेटिङ प्रसाद स्पिकिङ। हजुर ए चौपट्टै छ हजुर, चौपट्टि केही छैन नि, के हेर्नु न हजुर, टाट पल्टिरहेछ। त्यही 50-60 ग्राम जति आयो हजुर। अचार सचार त मैले डोमेस्टिकमा भनेको छु हजुर। हजुर बल्ल बल्ल एउटा आएको पनि हजुर, घोप्टो परिरहेछ, मार्केटै पुरै घोप्टो पऱ्यो नि हजुर। निकाल्नुहोस् हजुर हजुर हजुर, हस् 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 हजुर।
निकालिसक्यो सर,
ल घिउ सिउ अब चाहियो भनेदेखि म अरू अलिक हाई लेभलको चेकिङ गरौँला न। हस् हजुर, हस् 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 हजुर निकालिसक्नुभयो?
निकालिसक्यो सर।
यसलाई घिसाएर लगाएर भित्र हालिदिनुहोस्। ल ल ल हस् हाकिम साहब, आजलाई ड्युटी यति नै। हस् त नमस्कार। हस् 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 हजुर। ल पचाउनुहोस् पचाउनुहोस्।
हाकिम सर जाने बेला मेसेज के दिएर जाने हो कि?
यो पनि ल्याएर मेसेज के दिनु? पैसा कमाएको बेला सबैले पैसा कमाउनु पर्छ।
यसले दिएर आउला, यसैले दिएर आउला।
हँ दिएर।
नमस्कार सर, नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
मलाई चिन्नुभयो? म साले।
भाग्यमानी हुनु मासाले।
हेर्नु न दिपा दिदी।
भन्नु न भाइ।
दिपा दिदीले किन हेर्नु? दिपा दिदीलाई त म कसैले नहेरेर एक्लै हेर्नु।
ए दिदी, यो संसारमा, यो विश्व ब्रह्माण्डमा यदि कसैले सबैभन्दा अकडो मान्छे को हो भनेर सोध्यो भने अलिअलि चाहिँ तपाईँ हो।
हजुर।
तपाईँभन्दा पनि अकडो मान्छे चाहिँ यो
सही हो, सही हो।
उहाँ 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 हो, उहाँ हो।
होइन, आज औषधि खाइनस् कि क्या हो?
औषधि खाइन
साँच्ची यो पृथ्वीमा यो अकडोको औषधि कसैले बनाएको छैन?
ऊ बन्दैछ।
मैले बनाएको छु, खान्छस्?
होइन के भन्छ न यी?
आज यसलाई के भयो? दिपा दिदीको घरमा पाहुना आएको भन्छस् त अनि कोसेली सोसेली केही ल्याइदिनस्?
ए कसरी त ल्याएको थिएँ नि दिदी, फलफुलै लिएर आएको थिएँ नि। बाटोमा आउँदा आउँदै भिनाजु मलाई त आफूलाई बिरामी भयो भए जस्तो लाग्यो, उतै खाएर आएँ मैले त।
उतै गुवाम गुवाम।
के गरौँ त अनि?
अनि त्यो स्याउ उब्रेनन्?
ए दुईटा स्याउ त उब्रेको थिएँ कि, फुलनदेखि आमाले प्रप्स भनेर लगो।
लगो लगो, त्यसले प्रस लिएर आयो भने त छाती फुलाएरै पर्फर्म गर्छ। लगो लगो, ल ल ल ल ल।
ए मेरो घरमा आछौ, अलिकति राम्रो गरी संवाद बोल।
हजुर,
हजुर दिदी।
मेरो घरमा आउँदाखेरि छाडा बोल्नुहुन्न।
ए तपाईँ घरमै हुनुहुन्न त, अघि भन्नु नि त। अरे ल ल ल, त्यहाँ चोकमा गएर 10 किलो जति स्याउ अनि 2-3 दर्जन केरा लिएर आइज।
आमामामा यत्रो यत्रो फलफुल के गरेर ल्याउनु हो?
अनि दिपा दिदीले भात खाएपछि के खान्छन् त?
हेत्तेरिका भिनाजु।
हेर बरु घर सर हेर दिपा दिदीको, दिपा दिदीको घर देख्न पाइनँ भन्थिस् त, हेर न अब।
अनि हो भिनाजु घर त साह्रै राम्रो हो। हो भिनाजु हो, साह्रै राम्रो। आमामामामा हेर्नु त झिलिमिली, बाबा हो साह्रै रमाइलो लाग्यो मलाई दिपा त्यो घर देखेर। हेर्नु न हेर्नु,
टोइलेट हेर्न जाने एकचोटि।
आमामामामा भिनाजु टोइलेट त दिदीभन्दा पनि राम्री, खोल्ने बित्तिकै बत्ती बल्छ।
खोल्ने बित्तिकै बत्ती बल्छ अरे, त्यो त फ्रिज होला।
पुरानो पुरानो ट्राई गरेको, पुरानो ट्राई गरेको।
कहाँ पुरानो हुनु हौ, हिजो भर्खर ल्याएको फ्रिज होइन दिदी।
हे तेरि फ्रिज होइन हौ, मैले जोकको कुरा गरेको।
सही हो, पुरानै हो।
भिनाजु हेर्नु न हौ हेर्नु, म त घर देखेरै छक्कै परेँ।
ए लु लु लु, घर हेर्न दिपा दिदीले। ओहो सामान यहाँ बसी हेर, ऊ अलिक तल पुगिस् नि। दिपा दिदीले सामान चाहिँ जोडेका हुन् है। हेर्न, कार्पेटमा कार्पेट छ, सोफामा सोफा छ।
कार्पेटमाथि सोफा छ हौ भिनाजु।
तैँले आज औषधि साँच्चै खाइनस् कि क्या हो? त्यही नै भनेको हो क्या मैले। हेर त घर कस्तो आनन्दको घर बनाउनु भएको छ,
हो
त्यही भन।
स्वर्ग जस्तो घर बनाउनु भएको रहेछ नि।
स्वर्गै हो भिनाजु, स्वर्गै हो त।
ऊ त्यहाँ हेर्न, ऊ छक्का पन्जा टल्केको,
यो त मार्बल हो भिनाजु।
त्यही छक्का पन्जाको पैसा ल्याएको मार्बल त हो नि।
हो यो त। ए भिनाजु हेर्नु न, म त छक्क परेँ हौ यो घर देखेर। घर भन्छन् फेरि अनि एउटा माकुराको जालो छैन।
क्या कुरा सुन्नु।
होइन यो घरै हो के हो भिनाजु, हेर्नु त हेर्नु त।
दिपा दिदीको घरमा माकुरो बस्छ त, भाडा मागिहाल्छिन् अनि।
हो र। ए भिनाजु हामीले पनि ती हाम्रा घरका सबै माकुरासँग भाडा उठाउने हो भने त हाम्रो नि एउटा घर बन्ने रहेछ नि।
कस्तो कुरा गरेको होला, त्यही घर छ र त माकुरो छ नि। अनि
अनि त्यो त कहाँ हाम्रो घर हो त, त्यो त अहिले माकुराको घर भइसक्यो नि।
भने साङलाले चाहिँ गोटा सर्छ अरे,
सर चाहिँ बेला बिहान आउँदाखेरि उत्तमा पढेर यसो गरेर बसिरहेको सर्छ।
त्यो त घोप्टो पर्न नसकेर हो नि, पल्टाइदिएन कुदिहाल्छ नि।
यो दिपा दिदीको घरमा चाहिँ कक्रोच आउँदैन कहीँदेखि?
दिपा दिदीको घरमा कक्रोच बेला बेलामा आउँछ, बेला बेलामा कक्रोच आउँछ अनि भद्रगोल बनाएर जान्छ।
अनि जिग्री र पाँडे चाहिँ?
तिनीहरू त भद्रगोलमा आउँछन् नि।
ए भनेपछि भद्रगोलको स्क्रिप्ट तपाईँको घरमा लेखिन्छ हो भिनाजु?
लेख्न त छक्का पन्जाको पनि लेखिन्छ, तर त्यो पनि भद्रगोलै हुन्छ।
भिनाजु अब चाहिँ मलाई भोक लाग्यो जस्तो भयो। दिपा दिदीको घर आएर केही खाउनु हो भिनाजु? चिया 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 चिया।
खाइस दिपा दिदीको घरमा आएर दिपा दिदीले मेजबान गर्छिन् जस्तो लाग्यो। म अस्ति दिपा दिदीकोमा अस्ति पनि पाहुना आएको हो नि, पाहुना त आएँ, अब ए पाहुना आयो आज दिदीकोमा पाहुना आयो मजाले खान पाइन्छ होला भनेको, अब त भात खाने बेला भयो होला भन्छु, गुड नाइट भाइ भन्छु।
अँ
अब भोलिपल्ट बिहानै उठेपछि त मासु भात खान पाइन्छ होला भनेको, भाइ हामी त साउनामा बाहेक अरू बेला मासु खाँदैनौँ।
अँ
ए दिदी म साउनामै पाहुना आएको हौ भन्छु, हामी पो खान्छौँ त अरूलाई खुवाउँदा पाप लाग्दैन भन्छु।
सही हो।
चिया सिया चाहिँ केही बरु व्यवस्था गरौँला।
ए तेरिका दिदी भिनाजु
ए हजुर।
दिदी र भिनाजु एकैचोटि नभन्न, मान्छेले के सोध्छ?
मान्छेले सोच्नै पाउँदैन नि, सुहाउनु पर्दैन। सुन्नु न, साँच्चै मलाई भोक लाग्यो भोक लाग्यो जस्तो भएछ हौ। चिया त खानुपर्छ होला हौ भिनाजु, दिपा दिदीको घर आएको छ, चिया नखाइ त कसरी जानु हो?
अब दिपाश्री निरौलाको केही काम छैन र यसलाई चिया पकाएर बस्छिन्।
हे तेरिका, अनि दिपा दिदिको घरमा आएको भन्दैमा दिपा दिदीले नै चिया पकाएर दिनुपर्छ त?
त्यही त, आफै आफै पकाएर खाऊ।
तिमी गएर पकाएर ल्याउ न।
मलाई आउँदैन,
हेत्तेरी चिया पकाउन आउने होइन हो, जानुपर्छ, जाऊ न किचन।
ग्यास छैन।
ग्यास छैन? अनि अस्ति त दिपा दिदी ग्यास छ ग्यास छ भन्थ्यो नि त।
उपचार गरिसकिन अरे।
यहाँको त गरेछिन्, यहाँको चाहिँ कहिले हो?
के भन्छ अगाडि देखिनस्, बिस्तारी भन्। अब बिस्तारी भन्छ, मजाले भने नि भइगयो नि।
यहाँको त गरेछिन्, यहाँको चाहिँ कहिले हो?
मलाई सोच जा उही गरेर सोधेर आइज।
यहाँको त गर्नुभयो र यहाँको चाहिँ कहिले हो?
भाइ औषधि बिर्सेकै हो?
हो मैले अघि भने होइन औषधि खान बिर्सिस् भनेर।
बिर्स्यौ?
अहिले दिपा दिदीको घरमा आएर जे पाए त्यही बोल्दो रहेछ, घोप्टो पारेर भ्वाक्क कुइनाले हान्यो भने थाहा पाउँछस्।
अँ, भोटो पर र कुइनालाई अन्त मैले थाहा पाउँछु, म बिहोस हुन्न र।
आगो
भिनाजु यता आउनु न,
के छ यो दिपा दिदीको छानबिनै गरेर सिद्ध्याउने भयो नि यसले त।
हेरौँ न त, आज अब घर आइएको जे हेर्दा नि भइहाल्यो नि। ए आम्मा भिनाजु, यो के हो यो?
ओइ
ए यो घर पुस्ने किन टेबलमाथि राखेको
कहाँ यो घर पुस्ने हो त? दिपा दिदीको मेकअप ब्रस हो।
हो र?
मारे सके।
आमामामामामामा, अनि के हो भिनाजु?
त्यहाँ होइन, यहाँ हेर्ने, यहाँ त फोटोको एल्बम कताबाट निकाल्ने।
ए के ए चोर्न आँटे क्या के मेरो?
छेलियो क्या भिनाजु?
दिपा दिदीको आँखा छोप्न। ल हेर त फोटोको एल्बम,
है?
एल्बममा त अनि केटै केटा छ नि त।
अनि हुने, अनि केटा हुने भने कि एल्बममा त भने जिन्दगीमा भएन। ए हुन्छ दिदी हुन्छ, Don't mind.
राम राम राम।
पाहुनालाई त्यस्तो गर्नु हुँदैन कि दिदी। भिनाजु यो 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 के हो यो? यो ट्रफी
यो ट्रफी हो, यसको बारेमा जोक नगरौँ।
किन हौ?
अब किनेर ल्याएको त कसरी भन्नु हौ।
किनेरै पो।
ए भिनाजु, दिपा दिदी त पढे लेखेकी पनि छिन् कि क्या हो? हेर्नु न के रहेछ यहाँ।
यहाँ होइन, उ त्यो चाहिँ हो छक्का पन्जाको स्क्रिप्ट।
ए भिनाजु हेर्नु न यहाँ के रहेछ।
ओइ
ल भिनाजु
यो त छक्का पन्जा 4 को स्क्रिप्ट पो छ त।
ए कसले निकाल त्यहाँ, कसले दियो त्यहाँनिर?
पढिदियो क्या दिदी?
फिल्म लिक हुन्छ।
पढ्ने पढ्दै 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 हामीले सुन्छ नि, अरू कसले सुन्छ र?
आम्मा, सुरुमै हेर्नु न, दिपक राज गिरीको बुलेटमा इन्ट्री हुन्छ।
सही फर्स्ट लिक।
राजा राजा राजा। अनि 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 त्यसपछि के हुन्छ?
त्यसपछि जाँदा जाँदै बाटोमा जितु नेपाल भेट हुन्छ,
अनि
अनि बाइकमा चढाएर सिधै घर लगेर छोडेर आउनुहुन्छ।
ल दिदी यो फिल्म सुपर डुपर हिट हुने भयो।
सही।
अब हाँसेर बस्छ, भोक लागेन?
ए त्यो स्क्रिप्ट यहाँ देऊ, त्यो चोरी हुन्छ।
खाजा खान जाने हो त
बेनिसाले त पढ्न पाएको छैन छक्का पन्जा चारको।
हेर्नु नि त्यहाँ लेखेको छ कि छैन।
भिनाजु?
आज पाउँछु नि मैले।
ल यो बेनिसालाई पढ्न दिन्छु, राम्रो पर्फर्मेन्स त गर्नु पर्यो नि।
हुन्छ प्लिज।
दिदी
Thank you, thank you so much.
त्यहाँ जे जे लेख, त्यहाँ जे
तपाईँहरूले गर्दाखेरि पढ्नु पाएँ मैले फर्स्ट टाइम।
दिदी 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 तपाईँ बाहेक सबै छन्।
यो कसको चाहिँ परेछ त्यसो भने?
जे जे लेखेको छ त्यति रोल तपाईँको। एनिवे,
भिनाजु भोक लाग्यो
अब भोक लाग्यो भने बाहिर गएर खाने त होला नि। अब दिदीले खाजा खानिदिने जस्तो लागेन, बाहिर गएर खाजा त।
हो? जाने हो त दिदी?
ल दिदी।